धेरै समय पहिले कुनै ठाउँमा केही पनि थिएनन्। न आकाश, न जमिन, न त जीवन नै। सबैतिर खालीपन मात्र थियो। तर त्यो खालीपनको बीचमा परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरको इच्छा थियो संसारको सृष्टि गर्ने। त्यसैले आफ्नो सृष्टि गर्नका लागि आफ्नो शक्तिको प्रयोग गर्न थाल्नुभयो। पहिले परमेश्वरले प्रकाश सिर्जना गर्नुभयो अनि भन्नुभयो, प्रकाश होस्, र एकैचोटि उज्यालोले अन्धकारलाई हटायो। अनि परमेश्वरले दिन र रात छुट्याउनुभयो। उहाँले दिनलाई उज्यालोको नाम दिनुभयो र रातलाई अन्धकारको नाम दिनुभयो। दोस्रो दिन भयो र परमेश्वरले आकाश सिर्जना गर्नुभयो। उहाँले आकाशलाई पानीमाथि उठाउनुभयो र त्यसलाई पृथ्वीको माथि छुट्याउनुभयो। त्यसपछि तेस्रो दिनमा परमेश्वरले जमिन र समुद्रलाई छुट्याउनुभयो। उहाँले भूमि उँभो गराएर हरियो घाँस, रुख, बिरुवा र फुलहरू फुलाउनुभयो। सबै प्रकारका फलफुल र खाद्यान्नहरू ती रुखहरूमा उमार्नुभयो। चौथो दिन परमेश्वरले सूर्य, चन्द्रमा र ताराहरू सिर्जना गर्नुभयो। उहाँले सूर्यलाई दिनको लागि र चन्द्रमालाई रातको लागि राख्नुभयो। यसले दिन र रातको तालिकालाई नियमित बनायो, जसले मौसम, महिनाहरू र वर्षहरूको चक्रलाई बनायो। पाँचौँ दिन परमेश्वरले जलचर र आकाशमा उड्ने पन्छीहरू सिर्जना गर्नुभयो। समुद्रमा माछाहरूले तैरन थाले र आकाशमा पन्छीहरू उड्न थाले। अनि छैटौँ दिनमा परमेश्वरले सबै प्रकारका जनावरहरू, चराहरू र किराहरूलाई जमिनमा ल्याउनुभयो। अन्तमा परमेश्वरले आफ्नो सृष्टिको उत्कृष्ट कृति बनाउनुभयो। त्यो थिए मानव। उहाँले मानिसलाई आफ्नो प्रतिरूपमा बनाउनुभयो। उहाँले मानिसलाई बुद्धि, विचार र आत्मा दिनुभयो र संसारको जिम्मेवारी सुम्पिदिनुभयो, ताकि मानिसले जमिनलाई हेरचाह गरून्, पशुहरूको संरक्षण र संसारलाई राम्रो बनाउन काम गरून्। र सातौँ दिन भयो। सातौँ दिनमा परमेश्वरले आफ्नो सम्पूर्ण सृष्टि हेर्नुभयो। सबै कुरा राम्रो र पूर्ण भएको देखेर उहाँले विश्राम लिनुभयो। त्यस दिनलाई परमेश्वरले पवित्र दिनको रूपमा मान्नुभयो र त्यसलाई विशेष सम्मान दिनुभयो। यसरी सृष्टि पुरा भयो र परमेश्वरले संसारका सम्पूर्ण प्रक्रिया सन्तुलित, सुन्दर र शान्तिपूर्ण बनाएर छोडिदिनुभयो। अन्तमा यो स्मरणीय छ कि सृष्टिको यो कथा हामीलाई सृष्टिकर्ताको महानता, प्रेम र हाम्रो जिम्मेवारीको महत्त्व सम्झना दिलाउँछ। साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ भन्दै सबैले सुनेर साथ दिनुभएकोमा एकमुष्टमा हार्दिक आभार तथा धन्यवाद।